नमस्कार, हामी कक्षा 12 को इकोनोमिक्स विषयको युनिट 5मा छौँ। युनिट 5 नेप्लिज इकोनोमी, नेपालको अर्थव्यवस्था। यस अन्तर्गत चाहिँ हामी हाम्रो भेरी सर्ट क्वेसन तिनवटा आउँछ, 3 मार्क्सको सर्ट क्वेसन एउटा आउँछ, 5 मार्क्सको लङ क्वेसन एउटा आउँछ, 8 मार्क्सको, टोटल 5वटा क्वेसन 16 मार्क्सको आउँछ। यस अन्तर्गत हाम्रो तिनवटा च्याप्टरहरू छन्। त्योमध्ये च्याप्टर 10 हामी आज सुरु गर्न गइरहेका छौँ। च्याप्टर 10 छ Foreign Trade and Foreign Employment of Nepal, नेपालको वैदेशिक व्यापार र वैदेशिक रोजगारी। भेरी सर्ट क्वेसनमा छौँ हामीहरू। भेरी सर्ट क्वेसन पहिलो छ, What are two components of foreign trade? वैदेशिक व्यापारको दुईवटा अवयवहरू के के हुन्? Export and import are two components of foreign trade. वैदेशिक व्यापारको दुईवटा अवयवहरू आयात र निर्यात हुन्। त्यस्तै गरेर What is trade surplus? व्यापार बचत भनेको के हो? If export is greater than import, then it is trade surplus. यदि आयातभन्दा निर्यात बढी छ भने त्यसलाई व्यापार बचत भनिन्छ। 3, what is trade deficit? व्यापार घाटा भनेको के हो? If export is less than import, it is trade deficit. यदि आयातभन्दा निर्यात कम छ भने यसलाई व्यापार घाटा भनिन्छ। त्यस्तै गरेर यसैमा अर्को क्वेसन सोध्न पनि सकिन्छ, What is trade balance? व्यापार सन्तुलन भनेको के हो भन्यो भने if export is equal to import, then it is trade balance. यदि आयात र निर्यात बराबर छ भने त्यसलाई व्यापार सन्तुलन भनिन्छ। नम्बर 4मा छ, What is trend of Nepalese foreign trade? नेपालको वैदेशिक व्यापारको प्रवृत्ति कस्तो छ? Export and import both are increasing. पहिलो बुँदामा नेपालको अहिले चाहिँ आयात र निर्यात दुइटै बढिरहेको छ। Growth of import is higher than growth of export. तर दोस्रो बुँदामा निर्यातको वृद्धि दरभन्दा आयातको वृद्धि दर धेरै छ। Number 5, what is direction of Nepalese foreign trade? नेपालको वैदेशिक व्यापारको दिशा कस्तो छ? यसको पहिलो point, in the past foreign trade was with India and Tibet only. विगतमा वैदेशिक व्यापार इन्डिया र तिब्बतसँग मात्रै थियो। At present foreign trade is with other countries overseas also. अहिले चाहिँ समुद्र पारका अन्य देशहरूसँग पनि व्यापार भइरहेको छ। Number 6, what is full form of WTO? डब्लुटिओको पुरा रूप के हो? डब्लुटिओ, वर्ल्ड ट्रेड अर्गनाइजेसन, विश्व व्यापार सङ्गठन। 7, when was WTO established? डब्लुटिओको स्थापना कहिले भएको थियो? WTO was established on 1st January of 1995. डब्लुटिओको स्थापना 1995 जनवरी 1 तारिकमा भएको थियो। Its headquarter is in Geneva, Switzerland. यसको मुख्य कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। Number 8, what is full form of SAFTA? साफ्टाको पुरा रूप के हो? SAFTA, SAFTA, South Asian Free Trade Area, दक्षिण एसियाली स्वतन्त्र व्यापार क्षेत्र। Number 9, what is SAFTA? साफ्टा भनेको के हो? SAFTA is an agreement among the SAARC member countries for the development of regional trade and cooperation in the South Asia. यो साफ्टा भनेको सार्क राष्ट्रहरूको चाहिँ सम्झौता हो, जुन दक्षिण एसियामा क्षेत्रीय व्यापार र सहयोगको विकासको लागि गरिएको सम्झौता हो। Number 10, what is remittance? विप्रेषण भनेको के हो? Money sent to their home country by the people who are employed in foreign country is called remittance. स्वदेशका नागरिकहरू विदेशमा रोजगारी गरेर विदेशबाट आफ्नो देशमा पैसा पठाएको छ भने यसलाई विप्रेषण भनिन्छ। What is foreign employment? वैदेशिक रोजगारी भनेको के हो? Working in other country except home country To earn wealth is foreign employment. धन कमाउनको लागि आफ्नो देश छोडेर अरूको देशमा काम गरिन्छ भने त्यसलाई वैदेशिक रोजगारी भनिन्छ। अब हामी सर्ट क्वेसनमा जान्छौँ। Short question number 1, what is the composition of foreign trade of Nepal? नेपालको वैदेशिक व्यापारको बनावट कस्तो रहेको छ? अब यसको बनावटको बारेमा दुईवटा कुरा हुन्छ। एउटा कम्पोजिसन अफ एक्सपोर्ट, निर्यातको बनावट, अर्को कम्पोजिसन अफ इम्पोर्ट, आयातको बनावट। दुईवटा कुराबाट हामी दिन्छौँ। अब कम्पोजिसन अफ एक्सपोर्ट, निर्यातको बनावट। पहिलो बुँदा गुड्स। अब गुड्समा के के छ, के के वस्तुहरू निर्यात हुन्छ? कार्पेट, नेप्लिज पेपर, नेपाली कागज, रेडिमेड गार्मेन्ट्स, तयारी पोसाक, ह्यान्डिक्राफ्ट्स, हस्तकला, मेडिकल हर्ब्स, जडीबुटी। कन्ट्री कुन कुन देशमा हुन्छ? USA, China, Germany, UK, India etcetera. अब अर्को छ कम्पोजिसन अफ इम्पोर्ट, आयातको बनावट। यसमा वस्तुहरू के के वस्तुहरू छ? गुड्समा फिनिस्ड गुड्स, तयारी वस्तुहरू, सेमी फिनिस्ड गुड्स, अर्ध तयारी वस्तुहरू, मसिन्स, यन्त्रहरू, इक्विपमेन्ट्स, उपकरणहरू, पेट्रोलियम पदार्थहरू, गोल्ड, सुन, इलेक्ट्रिसिटी, इलेक्ट्रिकल गुड्स, विद्युतीय सामग्रीहरू, फ्यान्सी गुड्स, फ्यान्सी सामग्रीहरू। कन्ट्री, देशहरूमा India, China and other countries, India, China र अन्य देशहरू। Number 2, write problems of Nepalese foreign trade. नेपालको वैदेशिक व्यापारको समस्याहरू लेख्नुहोस्। ल्यान्डलक्ड कन्ट्री, भूपरिवेष्टित देश, Low export and high import, न्यून निर्यात र उच्च आयात। हाई कस्ट अफ प्रोडक्सन, उच्च लागत, उच्च उत्पादन लागत। अनि लो प्रोडक्सन, न्यून उत्पादन, ल्याक अफ एडभर्टिजमेन्ट, विज्ञापनको कमी, ल्याक अफ ट्रेड डाइभर्सिफिकेसन, व्यापार विविधीकरणको अभाव, weak competition with foreign goods, विदेशी व्यापारसँग, विदेशी वस्तुसँग कमजोर प्रतिस्पर्धा। Number 3, write objectives of WTO. डब्लुटिओको उद्देश्यहरू लेख्नुहोस्। यसको उद्देश्यहरू तिनवटा छ। पहिलो, raising living standard of the people, जनताको जीवनस्तर उकास्ने, सस्टेनेबल डेभलपमेन्ट, दिगो विकास, better share of growth in trade, व्यापारमा राम्रो समझदारीमा वृद्धि, साझेदारीमा वृद्धि, व्यापारमा राम्रो साझेदारीमा वृद्धि। Number 4, what are the principles of WTO? डब्लुटिओको सिद्धान्तहरू लेख्नुहोस्। यसको पाँचवटा सिद्धान्तहरू छ। 1, ट्रेड विदाउट डिस्क्रिमिनेसन, विभेदरहित व्यापार, फ्री ट्रेड, स्वतन्त्र व्यापार, predictability through binding and transparency, अनिवार्यता र पारदर्शिता मार्फत निश्चितता, प्रमोसन अफ फेयर कम्पिटिसन, स्वस्थ प्रतिस्पर्धाको प्रवर्धन, encouraging development and economic reform, विकास र आर्थिक सुधारलाई प्रोत्साहन। ओके, अब 5, what are the objectives of SAFTA? साफ्टाको उद्देश्यहरू के के हुन्? यसको चारवटा उद्देश्यहरू छन्। पहिलो, इलिमिनेटिङ ट्रेड ब्यारियर्स, व्यापारिक अवरोधहरू हटाउनु, promote fair competition in trade, व्यापारमा स्वस्थ प्रतिस्पर्धा प्रवर्धन गर्नु, क्रिएट इफेक्टिभ मेकानिजम, प्रभावकारी संयन्त्र निर्माण गर्नु, establish framework for further regional cooperation, क्षेत्रीय सहयोगलाई अझ बढी अघि बढाउन खाका निर्माण गर्नु। Question number 6, write principles of SAFTA. साफ्टाका सिद्धान्तहरू लेख्नुहोस्। यसको छवटा सिद्धान्तहरू छन्। 1, governed by the provision of agreement, सम्झौताका प्रावधानहरूद्वारा निर्देशित, compatibility with WTO and other treaties agreements, WTO तथा अन्य सन्धि सम्झौता दायित्वको सुनिश्चितता, reciprocity and mutually of advantage, सामूहिक र पारस्परिकताको लाभ, फ्री मुभमेन्ट अफ गुड्स, वस्तुहरूको स्वतन्त्र आवत जावत, ट्रेड फेसिलिटेसन, व्यापारमा सरलीकरण। अनि अर्को लास्ट पोइन्ट छ, special preference to least developed countries, अल्पविकसित देशहरूलाई विशेष प्राथमिकता। Number 7, write merits and demerits of foreign employment remittance, वैदेशिक रोजगारी अथवा विप्रेषणका फाइदा र बेफाइदाहरू लेख्नुहोस्।
मेरिट्स, फाइदाहरू। रिड्युसिङ अनइम्प्लोइमेन्ट, बेरोजगारी घटाउने। इन्क्रिज इन्कम अफ पिपुल, जनताको आम्दानी बढ्ने। इन्क्रिज स्ट्यान्डर्ड अफ लिभिङ, जीवनस्तर सुधार हुने। पोभर्टी रिडक्सन, गरिबी न्यूनीकरण हुने। डेभलपमेन्ट अफ ह्युमन रिसोर्स, मानव स्रोतको विकास हुने। यो यति फाइदाहरू भयो। अब बेफाइदाहरू। बेफाइदाहरूमा, वैदेशिक रोजगारीको बेफाइदाहरूमा ब्रेन ड्रेन, प्रतिभाको पलायन, shortage of manpower in the country, देशमा जनशक्तिको कमी, क्रिएट इन्डिपेन्डेन्सी, परनिर्भरता सिर्जना गर्ने, मिसम्यानेज फ्यामिली, अव्यवस्थित परिवार, ह्युमन कस्ट सेक्रिफिकेसन, मानव लागत अथवा त्याग बढी हुने। किनभने यिनीहरूले रिस्की वर्क गर्नुपर्छ, धेरै मान्छेहरूको डेथ भइरहेको हुन्छ विदेशमा गएर। त्यही भएर मानव लागत चाहिँ अथवा सेक्रिफिकेसन, ह्युमन कस्ट चाहिँ एकदम बढी हुन्छ। अब लङ क्वेसन। लङ क्वेसनमा छ, What are merits and demerits of WTO and SAFTA with reference to Nepal? नेपालको सन्दर्भमा डब्लुटिओ र साफ्टाको गुण र अपगुणहरू के के हुन्? पहिला हामी मेरिट्सहरू भन्छौँ। यो साइडमा मेरिट्सहरू, फाइदाहरूमा चाहिँ वर्ल्ड वाइड मार्केट एसेस, विश्वव्यापी व्यापारमा पहुँच, फरेन इन्भेस्टमेन्ट, वैदेशिक लगानी र प्रविधि, ग्लोबल फोरम, विश्वव्यापी मञ्च, फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगारी, कम्पिटिसन अपर्च्युनिटी, प्रतिस्पर्धाको अवसर, प्रमोट म्युचुअल ट्रेड, आपसी व्यापार बढाउने, फ्री ट्रेड, स्वतन्त्र व्यापार, क्वालिटी गुड्स एन्ड सर्भिस, गुणस्तरीय वस्तु तथा सेवा, transfer of knowledge, skill and technology, ज्ञान, सिप र प्रविधिको हस्तान्तरण, डिप्लोमेटिक रिलेसनसिप, कूटनैतिक सम्बन्ध। अब यसको बेफाइदाहरू अथवा डिमेरिट्स, अवगुणहरू पनि छन्। अवगुणहरू यस प्रकार छन्। Fear to collapse the domestic industry, घरेलु उद्योग बन्द हुने डर। Can't compete with modern technology, आधुनिक प्रविधिसँग प्रतिस्पर्धा गर्न नसक्ने। अरू देशमा, विकसित देशमा आधुनिक प्रविधिहरू हुन्छ, त्योसँग हामीले फ्री स्वतन्त्र व्यापारबाट, फ्री ट्रेडबाट कम्पिटिसन गर्न सक्दैनौँ। इन्क्रिज इम्पोर्ट, आयात बढ्ने। More part of GDP gone to foreign country, हाम्रो जिडिपी, कुल ग्रास्त आयको धेरै भाग बाहिर जाने, किनभने हामीले निर्यात धेरै गर्न सकिँदैन कम्पिटिसनको कारणले। आयात धेरै गर्दाखेरि हाम्रो धेरै पैसाहरू बाहिर जान्छ। डिपेन्डेन्सी, परनिर्भरता बढ्ने। ब्रेन ड्रेन, प्रतिभा पलायन हुने। May lose revenue due to customs cut down, भन्सार घटाउँदा आम्दानी घट्ने। यिनीहरू चाहिँ यसको बेफाइदाहरू भयो, फाइदाहरू र बेफाइदाहरू। ओके, हामीले यो च्याप्टर अहिले सकाएका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। सरस सर पाठशाला हेर्दै रहनुहोला, सब्सक्राइब गर्नुहोला, साथीहरूलाई पनि सेयर गर्नुहोला। हामीले कक्षा 12को इकोनोमिक्स सब्जेक्टमा आउने सबै कोर्स कम्प्लिट हुने भिडियोहरू बनाइरहेका छौँ। सबै च्याप्टरको, सबै युनिटको भिडियोहरू छ। म्याथमेटिक्सको भिडियोहरू पनि हामीले व्हाइट बोर्डमा पनि बनाएका छौँ, कुनै यस्तै कपीमा पनि बनाएका छौँ। सबै कम्प्लिट कोर्स छ। सबै च्याप्टरहरू हेरेर आगामी परीक्षामा लाभ लिनुहोला। धन्यवाद।